एउटा किताबले सिङ्गो जीवन सिकाउन नसक्ला, एउटा किताबले सिङ्गो जीवन सिकाउन नसक्ला, एउटा फुलले सिङ्गो बगैँचा सजाउन नपुग्ला, एउटा किताबले सिङ्गो जीवन सिकाउन नसक्ला, एउटा फुलले सिङ्गो बगैँचा सजाउन नपुग्ला, तर एउटा सलाइको काठीले सिङ्गो बस्ती जलाउन सक्छ, एउटा आवाजले पुरै टोल थर्काउन सक्छ, एउटा जुनले सिङ्गो रात उज्यालो बनाउन सक्छ। अनि म एक्लै छु भन्दैमा किन हेप्न खोज्छौ, किन चेप्न खोज्छौ? हेर, हेर, एक्लै हुनुमा म गर्व गर्छु। म आफ्नै विचारको मालिक हुँ, म आफ्नै बगैँचाको माली हुँ। मैले सास फेर्दा हावालाई कर तिरिरहनु पर्दैन। मेरो छानो आकाश हुँदा पनि मैले आकाशलाई लालपूर्जा देखाइरहनु पर्दैन। बुझ, एक्लो हुनु मेरो दुर्भाग्य होइन, यो त प्रतिबिम्ब हो समाजको, जहाँ देवकोटाहरूलाई पनि एक्लाइएको थियो पागल बनाएर, गङ्गालालहरूलाई झुन्ड्याइएको थियो शहीद बनाएर, अनि फरक अनुहारहरूलाई रेटिन्छ, गलाइन्छ, ढलाइन्छ, जलाइन्छ बोक्सी बनाएर। त्यसैले मलाई एक्लै हुनुमा गुनासो छैन, बरु इच्छा छ सबैलाई आफ्नै दिमागको मालिक बनाउने र आफ्नै जीवनको इतिहास कोर्न लगाउने स्वविवेकको मसीले। धन्यवाद।